हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई स्वागत गर्दछु अल अबाउट रमिता युट्युब च्यानलमा। र आज म हजुरहरूलाई बेबी गर्लको फ्रकको ट्युटोरियल सेयर गर्न गइरहेको छु र मैले यो एकदमै सजिलो तरिकाबाट हजुरहरूलाई बुनेर देखाउने छु। र मैले यहाँ दुईवटा कलर भएको धागो लिएको छु, ओलिभियाको पिङ्क र व्हाइट। र मैले यहाँ 2.5 mm को क्रुस हुक लिएको छु र एउटा कैँची र यो सियो लिएको छु र मैले यहाँ स्टिच मार्कर पनि लिएको छु। र अब मैले बुन्न गइरहेको छु। सबैभन्दा मैले यहाँ पिङ्क कलरको धागो लिएँ र अब मैले स्लिप not बनाउन गइरहेको छु। त्यसको लागि यसरी अनि यो भयो हाम्रो स्लिप not. र अब यसमा क्रुस राख्ने र अब मैले चेन बनाउन गइरहेको छु र मैले यहाँ टोटल
र मैले यहाँ 70वटा चेन बनाउँछु।
1 2 3 4 5।
र मैले यो चाहिँ 3 to 6 मन्थको बेबी गर्लको लागि बनाउन गइरहेको छु। हजुरहरूले आफ्नो बच्चाको साइज अनुसार यो चेन बनाउन सक्नुहुन्छ। यदि ठुलो हो भने बढाउनुहोला र सानो बच्चा हो भने थोरै मात्रामा घटाइदिनुहोला।
र मैले यहाँ 70वटा चेन बनाइसकेको छु र अब मैले यसरी सिधा बनाएर यहाँबाट अब मैले जोड्न गइरहेको छु यी दुईटालाई यसरी यो सुरुको स्टिचमा क्रुसलाई राख्ने र यहाँनिर मैले स्लिप not बनाइदिन्छु यसरी र यो दुईटा एकैचोटि बुनिदिने र यो यस्तो यस्तो देखिएको छ। र अब मैले दुईवटा चेन बनाउँछु, दुई। र अब मैले यहाँनिर डबल क्रोसेट बुन्न गइरहेको छु। यसरी क्रुसमा यसरी धागो घुमाउने, स्टिचमा छिराइदिने, पछाडिदेखि थुतिदिने र यो अगाडिको दुईवटालाई बुनिदिने र यो दुईवटा रहन्छ यसलाई पनि बुनिदिने। र अब म फेरि पनि यो स्टिचमा डबल क्रोसेट बुन्न गइरहेको छु। त्यसको लागि यसरी क्रुसमा धागो घुमाउने, यो स्टिचमा चेनमा छिराउने, पछाडिदेखि धागो थुत्ने र अगाडिको दुईवटालाई बुनिदिने र पछाडिको दुईवटालाई पनि बुनिदिने। र यसरी नै मैले यो राउन्ड 1 म सबैमा डबल क्रोसेट बुन्ने छु। यसरी।
र यसरी नै मैले यो राउन्डभरि सबै डबल क्रोसेट बुनेर सेम यसरी नै बुनेर हजुरहरूमाझ आउनेछु। र म यो राउन्डको अन्तिममा आएको छु र मैले यो अन्तिमको स्टिचमा पनि डबल क्रोसेट बुन्छु र सुरुको हामीले जहाँनिर चेन बनाएका थियौँ त्यहाँ मैले बनाउँछु स्लिप स्टिच। यसरी 1 2 3, यो तेस्रोमा गइसकेपछि यसरी स्लिप स्टिच बनाउने र फेरि दुईवटा चेन बनाउँछु। र यो यस्तो देखिएको छ। मैले यहाँ यो सेम स्टिचमा नै डबल क्रोसेट बुन्छु यसरी र मैले यहाँनिर पनि डबल क्रोसेट बुन्छु। र यसरी नै मैले यो राउन्ड टूमा डबल क्रोसेट बुनेर सबै स्टिचदेखि एक एकवटा डबल क्रोसेट बुनेर सक्याउने छु। र यसरी नै मैले यो सबै बुनेर आउनेछु। र मैले यहाँ राउन्ड टू पनि सकाइसकेको छु र अब मैले स्लिप स्टिच बनाउन गइरहेको छु। यसरी स्लिप स्टिच बनाइसकेपछि फेरि मैले दुईवटा चेन बनाउँछु र सोही स्टिचमा डबल क्रोसेट बुन्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले यही यो स्टिचमा नै डबल क्रोसेट बुन्छु र फेरि पहिलेको राउन्डमा जसरी नै प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुन्नेछु राउन्ड थ्रीमा। र यसै गरेर मैले राउन्ड सिक्ससम्म मैले यसरी नै डबल क्रोसेट यसरी यो राउन्ड पहिलेको राउन्डमा जस्तै यसरी राउन्ड टूमा जसरी यो 3 4 5 6 6 राउन्डसम्म मैले यसरी नै बुनेर हजुरहरूमाझ आउनेछु। र मैले यहाँ राउन्ड 8सम्म बुनेर सकाइसकेको छु। आठवटा राउन्ड 8सम्म मैले सुरुमा जसरी बुनेको थिएँ त्यसरी नै बुनेर सकाइसकेको छु। र अब मैले यहाँ स्लिप स्टिच बनाउँछु र चेन 1 बनाउँछु। र अहिलेसम्म यो यस्तो देखिएको छ राउन्ड 8सम्म बुन्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ। र अब म राउन्ड 9 बुन्न गइरहेको छु। र अब मैले प्रत्येक स्टिचमा सिङ्गल क्रोसेट बुन्नेछु। यसरी क्रुसमा धागो क्रुसमा नघुमाइकन डाइरेक्ट स्टिचमा छिराउने र पछाडिदेखि धागो थुत्ने र यो दुईवटा धागोलाई बुनिदिने। यो भयो हाम्रो सिङ्गल क्रोसेट। र अब फेरि पनि बनाउन गइरहेको छु। स्टिचमा छिराउने, पछाडिदेखि धागो थुत्ने र यो दुईवटा धागोलाई यसरी बुनिदिने। र मैले यो राउन्ड 9मा यसरी नै सिङ्गल क्रोसेट बुन्ने छु। प्रत्येक स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट बुन्ने छु।
र यसरी नै मैले सिङ्गल क्रोसेट यो राउन्ड 9 भरि यसरी नै बुनेर हजुरहरूमाझ आउ। र मैले यहाँ राउन्ड 9 पनि बुनेर सकाउन लागेको छु। र अब मैले यहाँ स्लिप स्टिच बनाउन गइरहेको छु। र मैले यहाँ सुरुको चेनदेखि यो एउटा चेन भयो, यो स्टिच, यसदेखि मैले स्लिप स्टिच बनाउँछु। र अब मैले दुईवटा चेन बनाउन गइरहेको छु, 1 2। र दुईवटा चेन बनाइसकेपछि मैले यो स्टिचमा डबल क्रोसेट बुन्न गइरहेको छु यसरी। र मैले फेरि सेम स्टिचमा नै दुईवटा डबल क्रोसेट बुन्नेछु, एउटा स्टिचमा दुईवटा डबल क्रोसेट। र मैले यहाँ एउटा स्टिचमा दुईवटा डबल क्रोसेट बुने। र अब मैले यो स्टिचमा पनि दुईवटा डबल क्रोसेट एकै ठाउँमा बुन्नेछु यसरी। र अब मैले यो स्टिचमा पनि यसरी नै दुईवटा डबल क्रोसेट बुन्नेछु। र यो राउन्डमा मैले प्रत्येक स्टिचबाट दुईवटा डबल क्रोसेट बुन्नेछु। प्रत्येक स्टिचबाट दुई दुईवटा डबल क्रोसेट बुन्छु। हजुर हेर्न सक्नुहुन्छ, मैले यहाँ प्रत्येक स्टिचबाट दुई दुईवटा डबल क्रोसेट बुनेको छु। र मैले यो राउन्ड 10मा, यो 10 राउन्डमा मैले सबै यसरी नै बुनेर हजुरहरूमाझ आउनेछु। र मैले यहाँ प्रत्येक स्टिचबाट दुई दुईवटा डबल क्रोसेट बुनेर सकाइसकेको छु यो राउन्ड 10 पनि। र अब मैले स्लिप not बनाउँछु, स्लिप स्टिच बनाउँछु, सरी। र दुईवटा चेन बनाउँछु र यो स्टिचमा नै मैले डबल क्रोसेट बुन्छु। र यसमा पनि मैले एउटा डबल क्रोसेट बुने, 3। र मैले यहाँ तीनवटा स्टिचमा तीनवटा डबल क्रोसेट बुने भने र अब यो चौथो स्टिचमा मैले दुईवटा डबल क्रोसेट बुन्छु, 1 2। र फेरि तीनवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बुन्छु, 1 2 3। र यो चौथो स्टिचमा दुईवटा डबल क्रोसेट एकै ठाउँमा बुन्छु। र फेरि तीनवटा स्टिचमा एक एकवटा सिङ्गल डबल क्रोसेट र चौथो स्टिचमा दुईवटा डबल क्रोसेट। यसरी नै मैले राउन्ड 11 पनि, यो 11 राउन्ड पनि यसरी नै सकाउने छु।
र मैले यहाँ राउन्ड 11 पनि बुनेर सकाइसकेको छु र यो यस्तो देखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब मैले राउन्ड 12 बुन्न गइरहेको छु, त्यसको लागि दुईवटा चेन बनाउँछु। र अब मैले प्रत्येक स्टिचमा एक एकवटा डबल क्रोसेट बुन्छु।
र यसरी नै मैले यो राउन्ड 12 पनि बुनेर सकाउने छु। र मैले यहाँ राउन्ड 12 पनि बुनेर सकाइसकेको छु र अब मैले राउन्ड 13 बुन्न गइरहेको छु। यहाँ पनि मैले दुईवटा चेन बनाउँछु र प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुन्छु, सेम राउन्ड 12मा जसरी नै। र मैले यसरी यो राउन्ड 12 र 13 जसरी नै बुनेर राउन्ड 16सम्म बुनेर हजुरहरूमाझ आउनेछु। सेम यसरी नै हजुरहरूले पनि बुन्नुहोला। र मैले यहाँ राउन्ड 16सम्म बुनेर सकाइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। र यो मैले बुनेको यस्तो देखिएको छ। र मैले यहाँ स्लिप स्टिच बनाइसकेको छु र अब मैले चेन 1 बनाउँछु। चेन 1 बनाइसकेपछि मैले यो सोही स्टिचमा सिङ्गल क्रोसेट बुन्न गइरहेको छु। त्यसको लागि क्रुसमा धागो नघुमाइकन डाइरेक्ट स्टिचमा छिराएर पछाडिदेखि धागो थुत्ने र यो दुईवटा धागोलाई एकैचोटि बुनिदिने। यो भयो हाम्रो सिङ्गल क्रोसेट। र अब मैले दुईवटा चेन बनाउँछु, 1, 2। दुईवटा चेन बनाइसकेपछि र मैले यो दुईवटा स्टिचलाई पनि छोडिदिन्छु, 1, 2। यो दुईवटा स्टिचलाई स्किप गरेर मैले यो तेस्रो स्टिचमा गएर सिङ्गल क्रोसेट बुन्छु यसरी। र फेरि दुईवटा चेन बनाउँछु र दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा गइसकेपछि मैले सिङ्गल क्रोसेट बुन्छु र दुईवटा चेन बनाउँछु। र फेरि पनि मैले दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा मैले सिङ्गल क्रोसेट बुन्छु र दुईवटा चेन बनाउँछु। यसरी नै मैले यो राउन्ड यसरी बुनेर सकाउने छु। दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा गइसकेपछि सिङ्गल क्रोसेट बुन्ने र दुईवटा चेन र फेरि दुईवटा स्टिचलाई स्किप गर्ने, तेस्रो स्टिचमा सिङ्गल क्रोसेट। र यसरी नै मैले बुनेर सकाएर हजुरहरूमाझ आउनेछु। र म यहाँ अन्तिममा आएको छु यो राउन्डको, र अन्तिममा दुईवटा चेन बनाउँछु। र अब मैले यो दुईवटा स्टिचलाई छोडेर यो हाम्रो चेन भयो र यो स्टिचमा लगेर मैले स्लिप स्टिच बनाउने छु।
र अब मैले यहाँ धागो चेन्ज गर्न गइरहेको छु।
र मैले यहाँ सेतो धागो लिएँ र यो पहिलो स्टिच, यो चेनवाला र यो स्टिचमा लगेर मैले
स्लिप स्टिच बनाउँछु।
यसरी यो धागोलाई स्लिप स्टिच बनाउन गइरहेको छु र यताकोमा लिने, यसरी तानिदिने र यो पिङ्क कलरको धागोलाई पनि तानिदिने।
र मैले यहाँ यो पिङ्क कलरको धागोलाई काटिदिन्छु र अब मैले यहाँ सेतो धागोले बुन्छु अब बाँकी रहेको भागलाई। र अब मैले यहाँ दुईवटा चेन बनाउँछु, 1 2, दुईवटा चेन बनाइसकेपछि मैले यो स्टिचमा लगेर तीनवटा डबल क्रोसेट एकै ठाउँ बुन्नेछु। यो पहिले हामीले दुईवटा चेन बनाएर दुईवटा स्टिचलाई स्किप गरेर जहाँ यस्तो खाली ठाउँ बसेको छ यसमा लगेर मैले तीनवटा डबल क्रोसेट बुन्छु। 1 2 3। र मैले यहाँ तीनवटा डबल क्रोसेट बुनिसकेको छु। र अब मैले चेन 1 एउटा चेन बनाउँछु र यो स्टिचमा पनि तीनवटा डबल क्रोसेट बुन्न गइरहेको छु। 1 2 3। र यहाँ पनि मैले तीनवटा डबल क्रोसेट बुने र अब एउटा चेन बनाउँछु र अब मैले यहाँनिर पनि तीनवटा डबल क्रोसेट बुन्छु। 1 2 3। र यहाँ पनि मैले तीनवटा डबल क्रोसेट बनाइसकेपछि एउटा चेन बनाउँछु र फेरि यो खाली स्टिचमा ठुलो खाली ठाउँमा त्यहाँ पनि मैले तीनवटा डबल क्रोसेट बुन्छु यसरी चेन 1 र फेरि यो ठाउँमा पनि मैले तीनवटा डबल क्रोसेट बुन्छु। 1 2 3, तीनवटा बुने, चेन 1 र फेरि यसमा। र यसरी नै मैले यो राउन्ड यसरी बुनेर सक्याउने छु। हजुरहरूले पनि यसरी नै बुन्नुहोला र हजुरहरू हेर्न सक्नुहुन्छ यो यस्तो देखिएको छ। र मैले यो राउन्ड सकेर हजुरहरूमाझ आउनेछु। र यो म राउन्ड 18 को अन्तिममा आएको छु। र मैले यो अन्तिमको यो स्टिचमा पनि तीनवटा डबल क्रोसेट बुनिसकेको छु। र अब मैले दुईवटा चेन बनाउँछु, 1 2, दुईवटा चेन बनाइसकेपछि मैले यहाँनिर हाम्रो दुईवटा चेनमा यहाँनिर लगेर मैले स्लिप स्टिच बनाउँछु। र मैले यो दुईवटा स्टिचमा पनि 1 2, यो दुईवटा, यो एक अनि यो दुईवटा स्टिचमा पनि स्लिप स्टिच नै बनाउँछु। यसरी टोटल तीनचोटि मैले स्लिप स्टिच बनाउँछु टोटल गरेर। र मैले यहाँ तीनवटा स्लिप स्टिच बनाइसकेपछि अब यहाँनिर आएँ। यहाँनिर आइसकेपछि फेरि म दुईवटा चेन बनाउँछु, 1 2, दुईवटा चेन बनाइसकेपछि अब मैले यो खाली रहेको जहाँ हामीले चेन 1 एउटा चेन बनाएर यो बिचमा खाली बसेको छ यसमा फेरि मैले तीनवटा डबल क्रोसेट बुन्नेछु। 1 2 3। र यहाँ तीनवटा डबल क्रोसेट बुनिसकेपछि मैले फेरि एउटा चेन बनाउँछु।
र फेरि यो खाली स्टिचमा पनि तीनवटा डबल क्रोसेट बनाउँछु यसमा जसरी नै। र फेरि मैले एउटा चेन बनाउँछु र अब मैले यहाँनिर पनि 3वटा डबल क्रोसेट बुन्छु। र मैले यहाँ 3वटा डबल क्रोसेट बुनिसकेको छु। र अब मैले यो स्टिचमा पनि 3वटा डबल क्रोसेट बुन्ने छु र एउटा चेन र फेरि यसमा पनि 3वटा डबल क्रोसेट। र मैले यो राउन्ड पनि यसरी नै बुनेर सक्याउने छु।
र मैले यो राउन्ड पनि पुरा गरिसकेको छु। र अब मैले यहाँ स्लिप स्टिच बनाउन गइरहेको छु। त्यसको लागि 1 2 3 यसमा लगेर मैले पहिलो स्लिप स्टिच बनाउँछु, 1, र यहाँ अझै दुईवटा पहिलेको जसरी पहिलो राउन्डमा जसरी नै मैले यहाँ थप दुईवटामा बनाउँछु, यसमा र यसमा स्लिप स्टिच बनाउँछु। र दुईवटा चेन बनाउँछु, 1 2, र दुईवटा चेन बनाइसकेपछि सेम मैले यसरी नै तीनवटा अब यो ठाउँमा यसमा तीनवटा डबल क्रोसेट बुन्छु, 1 2 3 र एउटा चेन बनाउँछु। र अब यसलाई छोडेर फेरि यो खाली स्टिचमा यहाँ पनि मैले तीनवटा डबल क्रोसेट बुन्छु, सेम पहिलेको जसरी नै, र एउटा चेन र फेरि यहाँ पनि तीनवटा डबल क्रोसेट। र चेन 1। र मैले यो राउन्डमा पनि सेम यो पहिलेको राउन्डमा जसरी नै बुन्छु। र अझै मैले थप यो राउन्ड सकाइसकेपछि र थप एउटा राउन्ड यसरी नै बुन्छु। टोटल मैले यो व्हाइट कलरको धागोले चारवटा राउन्ड बुन्ने छु।
र मैले यहाँ यो व्हाइट कलरको धागोले चारवटा राउन्ड बुनेर सकाइसकेको छु। र अब मैले यहाँ स्लिप स्टिच बनाएँ र एउटा चेन बनाउँछु र अब मैले यो धागोलाई काटिदिन्छु। र यो अहिलेसम्म आउँदा यस्तो देखिएको छ। र अब मैले यहाँनिर माथिको कुमको भागको पट्टा बनाउन गइरहेको छु। त्यसको लागि मैले यहाँ स्टिच मार्कर लगाउन गइरहेको छु। र मैले यहाँ यो कर्नर भागदेखि यो पाँचौँ स्टिचमा गएर मैले यहाँ मार्कर लगाउँछु। यदि हजुरहरूसँग मार्कर छैन भने धागोलाई काटेर पनि त्यसमा राख्न सक्नुहुन्छ, चिन्ह लाउन सक्नुहुनेछ। र मैले यहाँ मार्कर लगाइसकेको छु र यसको सिधा पछाडिको भागमा यानि कर्नरको भागदेखि पाँचौँ स्टिचमा जाँदाखेरि त्यहाँनिर पनि मैले यो चिन्ह लगाउन गइरहेको छु। यसरी हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ, पाँचौँ स्टिचमा मैले यो चिन्ह लगाएको छु।
र यताको साइडमा पनि म त्यसरी नै पाँचौँ स्टिचमा आउँदाखेरि कर्नर भागदेखि यता पनि त्यसरी नै चिन्ह लगाउँछु र यसको पछाडि पनि त्यसरी नै चिन्ह लगाउने छु पाँचौँ स्टिचमा।
र मैले यो सोल्डरको भाग राखिसकेको छु एक साइडको भने। र अब मैले यताको भागको पनि राख्न गइरहेको छु। त्यसको लागि मैले यता यसलाई मैले यता अगाडिदेखि सुरु गरेँ भने अब मैले यसलाई पछाडिदेखि गर्नेछु। यो स्टिच मार्करलाई निकालिदिने र अब मैले यहाँ धागो जोइन गर्न गइरहेको छु र यसरी धागो राखिदिने र एउटा चेन बनाउँछु। र अब मैले यहाँ चारवटा स्टिचमा सिङ्गल क्रोसेट बुन्छु। 1, 2, 3, 4। र मैले यहाँ टोटल पाँचवटा स्टिचमा सिङ्गल क्रोसेट बुनेको छु। र अब मैले यहाँ चेन 1 बनाउँछु र यसलाई यसरी घुमाउँछु। हामीले यो यसको भाग भयो भने हामीले अब बाँकी रहेको चारवटा स्टिचमा बुन्नुपर्नेछ सिङ्गल क्रोसेट। यसरी 1, 2, 3, 4। र मैले यहाँ चारवटा स्टिचमा बुनिसकेपछि फेरि चेन 1 बनाउँछु र अब मैले यो स्टिचमा फेरि पनि यहाँ चारवटा स्टिचमा सिङ्गल क्रोसेट बुन्छु। 1, 2, 3। र हामीले चाहिँ यसको सधैँ यो साइडबाट बुन्नुपर्नेछ। यसो गर्नाले हाम्रो यो यसरी सिधा भएर जान्छ, बाङ्गो हुँदैन। यो सधैँ साइडबाट बुन्नुपर्नेछ। र मैले यहाँ टोटल पाँचवटा स्टिच बुनिसकेँ र चेन 1 र फेरि यता फर्क्याउने र अब पनि फेरि मैले चारवटा सिङ्गल क्रोसेट बुन्छु। 1, 2, 3 र यो साइडमा यो छेउको चाहिँ सधैँ साइडबाट बुन्नुपर्नेछ, अनि मात्र हाम्रो सिधा भएर जान्छ। यसरी चेन 1 बनाउने र फेरि चारवटा सिङ्गल क्रोसेट, 2, 3, 4 र चेन 1। र यो चाहिँ यसरी साइडबाट बुनिदिने र चेन 1। र यसरी नै मैले टोटल 36वटा राउन्ड सिङ्गल क्रोसेट बुनेर हजुरहरूमाझ आउनेछु।
र मैले यहाँ टोटल 36वटा राउन्ड बुनेर सकाइसकेको छु। र अब मैले यतापट्टिको भागमा यसलाई जोड्न गइरहेको छु।
र हामीले अब यो स्टिच मार्करलाई झिकिदिने र सोही ठाउँबाट बुन्न सुरु गर्ने। यसलाई झिकिदिने र अब मैले यहाँनिर क्रुसलाई छिराउँछु र पछाडिदेखि धागो थुन्छु र स्लिप स्टिच बनाइदिन्छु। र अब मैले बाँकी चारवटा स्टिचमा पनि यसरी नै बुन्नेछु। दुवैपट्टिको भागको बराबर स्टिचमा बुन्नुपर्नेछ। यसरी स्लिप स्टिच। र यो चाहिँ अन्तिमको स्टिच, हामीले यसलाई पनि यसरी बुन्नुपर्ने हुन्छ। स्लिप स्टिच बनाउने र एउटा चेन बनाउने र अब मैले यो धागोलाई काटिदिन्छु। र मैले यहाँ यो पट्टा राखेर पनि सकाइसकेको छु र यो अहिलेसम्म यस्तो देखिएको छ। र अब मैले यसको लागि अझै राम्रो बनाउनको लागि बो बनाउन गइरहेको छु। मैले बो बनाएर यसमा अट्याच गर्नेछु। त्यसको लागि मैले सुरुमा पिङ्क कलरको धागो लिएँ र अब मैले स्लिप not बनाउँछु यसरी।
र अब मैले यहाँ 44वटा चेन बनाउन गइरहेको छु।
र मैले यहाँ 44वटा चेन बनाएर सकाइसकेको छु र अब मैले यसलाई यसरी सिधा बनाउँछु र यसलाई नबटारिकन यसरी सिधा गरेर हजुरहरूले यसलाई मिलाउनुहोला। र सुरुको चेनमा हामीले जहाँनिर सुरुमा चेन बनाएका थियौँ त्यहाँनिर क्रुसलाई घुसाइदिनुहोला।
र अब मैले यहाँ स्लिप स्टिच बनाइदिन्छु। यसरी स्लिप स्टिच बनाएर मैले यसलाई जोडिदिएँ र मैले दुईवटा चेन बनाउँछु, 1 अनि 2। र अब मैले प्रत्येक चेनबाट एक एकवटा डबल क्रोसेट बुन्न गइरहेको छु। प्रत्येक चेनदेखि एक एकवटा मात्र मैले डबल क्रोसेट बुन्छु। र मैले यो राउन्ड यसरी नै बुनेर यो राउन्डभरि सकाउने छु।
र मैले यहाँ यो राउन्ड सकाउन आँटेको छु र अब मैले यहाँ स्लिप स्टिच बनाउन गइरहेको छु र यहाँनिर मैले धागो पनि चेन्ज गर्नेछु। सेतो कलरको धागो मैले यहाँनिर एड गर्छु र अब यसलाई मैले स्लिप स्टिच बनाउन गइरहेको छु।
र धागो यसमा जोइन गरिसकेपछि मैले दुईवटा चेन बनाउँछु र फेरि पनि यो प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुन्नेछु। र मैले यसरी नै यो राउन्ड 2 पनि बुनेर सक्याउनेछु। र मैले यो तेस्रो राउन्डमा पनि अब मैले फेरि पिङ्क कलरको धागोलाई एड गर्छु, यसमा जोइन गर्छु। यसलाई यो सेतो धागोलाई यत्तिकै छोडेर अब मैले यो पिङ्क कलरको धागोदेखि स्लिप स्टिच बनाएँ र फेरि मैले दुईवटा चेन बनाउँछु र हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब मैले प्रत्येक स्टिचबाट फेरि पनि एक एकवटा डबल क्रोसेट बुन्छु। र मैले यो राउन्ड 3 पनि यसरी नै सक्याउने छु। र अब म फेरि राउन्ड 4 मा आएको छु र यो राउन्ड 4 मा पनि मैले फेरि धागोको कलर चेन्ज गर्छु, धागो चेन्ज गर्छु र स्लिप स्टिच बनाउँछु। फेरि दुईवटा चेन बनाउँछु यो धागोले पनि र फेरि पनि सेम पहिलेको जसरी नै प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुनेर यो राउन्ड पनि सक्याउने। र मैले यहाँ राउन्ड 4 पनि बुनेर सकाइसकेँ र अब फेरि पनि मैले यहाँ धागोको कलर चेन्ज गर्छु र स्लिप स्टिच बनाउँछु। र फेरि पनि दुईवटा चेन बनाउँछु र प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुन्छु। र मैले यो राउन्डको अन्तिममा आएको छु र यो अन्तिममा मैले स्लिप स्टिच बनाउँछु सेम कलरको धागोले नै र एउटा चेन बनाउँछु र मैले धागोलाई काटिदिनेछु। मैले यो सेतो धागोलाई चाहिँ तलैदेखि काट्नेछु भने यो पिङ्क कलरको धागो चाहिँ मैले अलि लामो नै छोडिदिनेछु। र अब मैले यो बोलाई बाँध्न गइरहेको छु। र यो बो पनि बनेर तयार भइसकेको छ र अब मैले यसलाई फ्रकमा जोड्न गइरहेको छु।
र हजुरहरूले यो जामा लिनुहोला र यसको अगाडिपट्टिको भागतिर फर्काएर राख्नुहोला र हजुरहरूले यसलाई बीच भागमा यसरी मिलाएर राख्नुहोला र अब हामीले यसलाई सिलाउनेछौँ। त्यसको लागि मैले यहाँ सियो लिएँ।
र मैले यहाँ यो बेबी गर्लको लागि यो फ्रक बनाएर सकाइसकेको छु र यो एकदमै राम्रो क्युट देखिएको छ। आशा छ हजुरहरूलाई यो मेरो ट्युटोरियल राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा लिन्छु। नमस्ते।